अरू मलाई चाहिएन।
डल्लो सुनिल।
अगाडि र अगाडिको मोबाइल र कर्णाली।
मोबाइल लाग्छ।
गर्दैन हजुर के हो? हाय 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 दुबुरे। होइन उसको।
त्यो होइन, यो रोकिन्छ यहाँ, यो रोकिन्छ। मेरो कसरी होइन?
हजुर।
सबै हरायो।
ए भैया।
पानी।
यहाँनिर वडा प्रहरी कार्यालय जुन ब्यारेकको ठिक अगाडिपट्टि छ, त्यहाँ चाहिँ राति प्रहरीहरू थिएनन्। त्यो ब्यारेक वडा प्रहरी कार्यालय चाहिँ बम विस्फोट गरिएको छ र तर त्यसबाट मानवीय क्षति पनि भएको छैन। त्यहाँभित्रका सामग्रीहरू चाहिँ जलेका छन्। अहिले त्यहाँको घटनाको अवस्था कस्तो छ? यहाँ निकै ठुलो सङ्ख्यामा मानिसहरू जम्मा भएका छन्।
कोरोना देखिने रहेछ नि।
सबै जनता
त्यहाँ लगभग त्यतिखेर अवस्थाका राजाहरू पनि हुनुहुन्थ्यो। धेरै वरिपरिको जङ्गलहरू पनि आक्रमणमा गरेका छन्। तिनीहरू अहिले त्यहाँ बस्छन्, काठमाडौँ बस्छन्, कोही तल तराईमा बस्छन्। उनीहरू त्यहाँ जनता एकदम गरिब जनताहरूलाई त्यहाँ अघि बस्नुभएको थियो। त्यसपछि तिनीहरूको सीमित जग्गा छ र अन्य जनताहरूको सबै जनताहरू कुनै ठाउँमा जग्गा दिएको छन्, खुसीका साथमा आउनु पऱ्यो, बस्नु पऱ्यो हाम्रो ठाउँमा भन्ने त जनताको मागै हो। माग अनुसार हामी त्यहाँ गएको कुरा पनि हो। तर केही शान्ति विरोधी शक्तिहरू एक दुईजना त्यहाँ लागिसकेपछि अब तिनीहरूले अलिक केही अब हाम्रो विरुद्धका गतिविधिहरू सञ्चालन गरे र गरिसकेपछि अब हामीले उनीहरूको जग्गा पनि एक दुईजनाको जग्गा अलिक बिच हाम्रो त्यो हार्बरिङभन्दा भित्र पर्ने भएको हुँदाखेरिमा हामीले त्यो ठाउँलाई चेन्ज गरिदिएका छौँ। अहिले अर्को ठाउँमा हामी सारिसकेका पनि छौँ। र त्यसपछि अब जनताहरू धेरै प्रस्तावमा छन्, तपाईँ यी एक दुईजना ठटाएको लाग्दा आखिर जनमुक्ति सेना अर्को ठाउँमा गयो भनेर धेरैले चाहिँ दुःख व्यक्त गरेका छन् र जनता धेरै दुःखी छन्।
यो अहिले जनमुक्ति सेना एक ठाउँमा केन्द्रित गर्दाखेरि जुन एक ठाउँमा तपाईँहरूले केन्द्रित गरिराख्नु भएको छ, यहाँ अहिले अब भनौँ विभिन्न किसिमका समस्याहरू पनि होलान्, जस्तै आर्थिक समस्या भयो, जनमुक्ति सेनाको खर्च भरण पोषणका कुराहरू यहाँ चलिराखेका छन्। यो आर्थिक समस्यालाई कसरी समाधान गरिराख्नु भएको छ अथवा के छ यो भित्र के भइराखेको छ आर्थिक समस्या?
अहिले अब हामीले स्वरूप सेना केन्द्रित गरिसकेपछि अब जस्तो कि अब हामीले अब छर्केल ठाउँको सहमतिमा विभिन्न प्रकारका कुरो
त्यसपछि आन्दोलन ग्रुप छ दुईटा खोलाको, हेर्दै गर्नुहोस् त, हेर्दै गर्नु। यो खोल्साबाट झर्ने जल यो खोल्सा पनि तल झर्ने। सुन्नु भएको छ? निर्ममको, त्यसपछि आन्दोलनको, त्यसपछि विनोदको, त्यसपछि शक्तिको, त्यसपछि विक्रमको, त्यसपछि सेकेन्ड टिममा आफ्नो टिममा नभए
निर्ममको खै
कताबाट हो?